ल।
ल।
फेरि उठाउनु त,
यस गणेश।
बग्नु है काका,
ल।
हरामी आयो त।
यस।
उहाँले अहिले किङ्ग् कोब्रा रिलिज गर्दै हुनुहुन्छ यहाँ। जस्तै यो चाहिँ यहाँनिर धरानमा पहिलोपटक भेट्यो। केपी दाईको कुरो छ नि, पक्रेको भन्नु प्रेमजी हो भनेर त मैले सुन्नु हुन्छ नि त्यहाँ।
ए यति नै हो हामी।
हेलो दर्शकबिनहरू, अहिले चाहिँ हामी यहाँ धरान सुनसरी धरानमा आइपुगेका छौँ र यहाँ चाहिँ किङ्ग् कोब्रा निस्केको छ र हामीलाई इन्फर्मेसन कल आएको थियो र हामी जाँदैछौँ।
बाहिर ऐनीकै फोटो खिचाउँछु अलिकति। मैले त तपाईँलाई उता आएपछि कल गर्नु भन्नुको कारण चाहिँ नि तिनको नै तपाईँ
हजुर, मैले खाना बसाएँ, एकजना मात्रै थिएँ होइन, पाएको।
दर्शकबिन, अहिले चाहिँ हामी धरान सर्दु खोला पारी
अनि त्यहाँबाट
काली खोला भन्ने ठाउँमा जाँदैछौँ र यहाँ चाहिँ किङ्ग् कोब्रा निस्केको भन्ने हामीलाई खबर फोन आइसकेको छ र अहिले चाहिँ हामी उदलाबारी 3 मङ्गलबारी थापाचोक स्थितबाट आइसकेको छौँ र प्रेम बिस्ट सर्प संरक्षण र म Ganesh Shrestha Almix channel member आइपुगेको छौँ र हामी चाहिँ जाँदैछौँ।
तपाईँले फोन गरिहाल्नु। अनि तात्कालै त आधी
एकदमै टाढा रहेको छ। हेलो दर्शकबिनहरू, तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल अलमिक्स नेपाल र अलमिक्स नेपाल युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। र अहिले चाहिँ हामी धरान देखि माथि केही जङ्गल बिचमा आइसकेका छौँ र यहाँ चाहिँ किङ्ग् कोब्रा रहेको छ भन्ने हामीलाई चाहिँ फोन आइसकेको छ र हामी आइसकेका छौँ यहाँ। किङ्ग् कोब्रा एकदमै पानी परेको छ, एकदमै कठिनाइ भएको छ हामीलाई र आइसकेको छौँ हामी किङ्ग् कोब्रा रेस्क्यु गर्नलाई। र हाम्रो प्रेम बिस्ट सर जाँदै हुनुहुन्छ रेस्क्युको लागि। एकदमै बाटो यस्तो रहेको छ, पानी यस्तो रहेको छ। यहाँ चाहिँ हाम्रो साथीहरूले हेरिराख्नु भएको छ। दर्शकबिन,
निकालेको यो त आम्मामा।
त्यस्तो बिच होला है, यहाँ कति बिचहरू हुन्छ होला। होइन, त्यस्तो के हुँदैन।
उहाँलाई थाहा भइहाल्छ नि त। खै म एकछिन है,
यो
फेरि सर्प उल्टो उल्टो निल्दो रहेछ होइन, टाउकोतिर रहेछ।
टाउकोबाट निल्छ, टाउकोबाट।
खोइ त्यो सर्प चाहिँ
यो निलेको 3 दिन भएको छ यो, बुझ्नुभयो सर?
कहाँ छ सर्प? हजुर,
यो निलेको 3 दिन भएको छ यसले है।
त्यो सर्प निलेकोसँग त अनि कहाँ अनि अधिकारै देखेको थियो अनि हाँसेर यार।
दर्शकबिन हो, अहिले चाहिँ यहाँ
हामीले अहिले यहाँ जुन किङ्ग् कोब्रा
ए
किङ कोब्राले उगालेको सर्प चाहिँ यही हो र एकदमै ठुलो रहेको छ, एकदमै लामो रहेको छ र त्यो किङ्ग् कोब्रा यो दुलोभित्र पस्यो भन्ने खबर आएको छ र एकदमै डेन्जरस हुनसक्छ यहाँ बस्नुको लागि
शङ्का गरेकोले यो सर्प धामन साप निलेको रहेछ र यो अहिले यो साप हामी हेरिरहेका छौँ। कस्तो सर्प कस्तो निलेको अचम्म लाग्यो यार मलाई त।
र एकदमै दुःख र कठिनाइसँग हामी यहाँ आइपुगेका छौँ।
होइन, अलिकति ल
यहाँ हुनुहुन्छ हाम्रो प्रेम बिस्ट र तपाईँले देख्न सक्नुहुनेछ हामी एकदमै अप्ठ्यारो भिरमा पहाड पाखामा आइसकेका छौँ।
कत्रो निलेको अनि मिलेर बसेको बेलाको फोटो
होइन, यहाँ फोटो पुरै आएको छ।
होइन,
यो उता साइडमा राख्नु त काका, उता।
कहाँनिर छ अरे? यता हिजो यो यहाँ उयो नि त उता
के सर्पले यसरी सर्प खान्छ?
यो किङ्ग् कोब्रा नै हो होइन, यो किङ्ग् कोब्रा एकदमै बन्नु ल।
किङ्ग् कोब्रा नै हो। आशंका
र रेड स्नेक भनिन्छ यसलाई चाहिँ इङ्ग्लिसमा र धामन सर्प
4 4.5 भनेपछि 6 6.5 फुट धामन भनेपछि यो 9 फुट 9.25 फुट हुनुपर्छ यो।
4.5 फुट, 6.5 फुटको धामन सर्प यसले चाहिँ खाने क्रममा हामी आइपुगेका छौँ र यो 9.5 फुट खाने सर्प चाहिँ कम्ती भने 11.5-12 फुटको हुनुपर्ने भन्ने सरले गर्नुभएछ यहाँ परीक्षण।
देख्नुहुन्छ र
पक्कै पनि दर्शकबिनहरू तपाईँहरू हाम्रो भिडियो हेर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। पक्कै पनि तपाईँहरूलाई हामी देखाउने छौँ।
मैले त यो निलेको रहेछ के, त्यही भएर ठुलो देखिएको, अति ठुलो देखिएको थियो। अनि के खालको सर्प सर्प नि हो नि।
अब यो समाएर लानुहुन्छ र केमा हालेर लानु? उहाँले रिलिज गरिदिनु कि छोडिदिनु?
समाएर
हो, समाएर हेरेर अनि छोड्नु।
समाएर म त त्यो सर्प
हो रहेछ दाजु,
पख्नु पख्नु, त्यसो क्लियर देखाएको छैन, क्लियर देखाएको छैन।
हेर्न उता कस्तो छ।
अलिकति हेर्नु है। ए लु हो दाइ, 100% हो।
हो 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 एकदम हो।
किङ्ग् कोब्रा नै हो। आमामा
किङ्ग् कोब्रा देखिएको छ
पुवालमा हामीले देखिरहेका छौँ यो। दाइ भित्र पस्छ, भित्र पस्छ दाइ।
छैन, त्यहाँदेखि उता जाने ठाउँ नै छैन।
किङ्ग् कोब्रा भनिएको छ।
यसलाई उता राखिदिनु न उतातिर।
यसलाई नि
र यहाँ चाहिँ किङ्ग् कोब्रा निस्किने क्रम, ए निस्किँदैछ है, निस्किँदैछ है काका, निस्किँदैछ काका, साइडमा राख्दिनँ, निस्किँदैछ यो।
ल यस्तोमा किङ्ग् कोब्रा हुन्छ। भागमा लगेर गएको है।
म त भाग्नुको हैरान मिल्छ है रातो लडेर।
लड्यो।
तपाईँहरूले यसो गर्नुहोस् ल, अलिकति यो चलपल गर भने ठ्याक्क अलिकति सेप हुन्छ, त्यसले पिस पनि फाल्छ।
उता जानु, उता जानु,
तपाईँहरूले अलिकति क्षमा गरेर चाहिँ गर्नु।
सुने हामी पनि टाढा बस्छौँ नि दाइ, त्यहाँ लानुपर्छ हौ।
अब कालीनाथलाई के गर्दैन, अब
र हामीले किङ्ग् कोब्रा मोरङमा पहिलोपल्ट किङ्ग् कोब्रा भेटाएको छौँ।
धरान सुनसरी भन न,
धरान सुनसरीमा किङ्ग् कोब्रा पहिलोपल्ट तपाईँहरू देख्न सक्नुहुनेछ। र अहिले चाहिँ सानो पुच्छर मात्रै देखिँदैछ। एकदमै खतरनाक सर्पहरूको किङ राजा भनेर चिनिने गर्दछ यो किङ्ग कोब्रालाई। र अहिले चाहिँ प्रेम सरले निकाल्ने क्रममा हुनुहुन्छ। पक्कै पनि दर्शकबिनहरू यो भिडियो अन्तिमसम्म हेर्नुहोला, नकाटी हेर्नुहोला
र अहिले हामीले हेरिरहेका छौँ किङ्ग कोब्रा भनेर आशंका गरिरहेको थियो।
र हाम्रो भिडियोलाई लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला, किनकि हामी एकदमै टाढा धरानको सुनसरीमा आइसकेको छौँ।
र अहिले उहाँले किङ्ग कोब्रा भन्नुभएको छ।
एकदमै दुःख गरेर पानी परेको बेलामा पनि एकदमै हाम्रो जुन चिन्डे डाँडा जाने बाटोमा चाहिँ पर्दछ, यो चिन्डे डाँडा जाने बाटोतर्फदेखि धेरै माथि जङ्गल खोलै खोला आउँदाखेरि भेटिनेछ। यहाँ आइपुगेको छौँ।
अरू लौरो पनि चाहिने रहेछ है।
पर्दैन।
किङ्ग् कोब्रा देख्न सक्नुहुनेछ तपाईँहरूले।
अब निक्ल्यो है, हेर्नुहोस् है, हेर है, हेर है।
किङ्ग् कोब्रा नै रहेछ। आम्मामा।
ल ल ल
मैले त देख्नै पाइनँ हौ। पुरा ठुलो किन दाजु?
किङ्ग् कोब्रा रहेको छ।
ल ल
यो चाहिँ नेपालको सबैभन्दा
दाइ लौरोले गर्नु न, सेभ गर्नु न।
ल ल, पर्दैन पर्दैन, म इजी उ गर्दैछु। ल लिनु लिनु,
काका लठी पर्दैन।
पर्दैन पर्दैन, म हेर्दैछु। ल कालीनाथ,
र दर्शकबिनहरू एकदमै डेन्जर सर्प रहेको छ किङ्ग् कोब्रा। धरानको सुनसरीमा पहिलोपल्ट मोरङमा सुनसरीमा किङ्ग् कोब्रा निस्केको छ।
तपाईँहरू त्यस्तै कता आउनु न, आउनु, कहाँ डराएको?
कहाँबाट खिच्ने क्या?
यता जानु, यता तल, म यहाँबाट छोड्दिनँ। जाऊ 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 जाऊ, म यहाँ छोड्दिनँ, जाऊ। ल जय कालीनाथ, रक्षा गर। आउनु आउनु, आयो, हेरोस्, केही हुँदैन।
हेर्दैछ त म। किङ्ग् कोब्रा रहेको छ दर्शकबिन।
एकदमै ठुलो सर्पकै राजा किङ्ग् कोब्रा भनेर चिनिने गर्दछ यसलाई।
ल्याउ राम्रो स्पोर्ट होइन।
टाउकोमा गर्छ फेरि।
पक्नु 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 नाच्दिनु।
अहिले हामी किङ्ग् कोब्रा भेटेका छौँ। पहिलोपटक धरान नजिकै रहेको यो काली खोलामा भेटिएको यो किङ्ग् कोब्रा।
धरान सुनसरीमा किङ्ग् कोब्रा काली खोलामा रहेको छ। यो चाहिँ किङ्ग् कोब्रा एकदमै डेन्जर रहेको छ। तपाईहरुले प्लिज भिडियो अन्तिमसम्म हेर्नु होला, नकाटी हेर्नु होला।
प्रेम बिस्ट यहाँ पुर्बमा पहिलोपटक किङ्ग् कोब्रा भेट्नु भएको छ उहाँ। दाजु यसलाई केमा लानु हुन्छ नि त?
पक्नु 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 नाच्दिनुहोस्, म यसलाई उ गर्छु।
एकछिन दाजु, म फोटो नै खिचेको थिइनँ।
फोटो आएन।
ल त ल,
ल
फेरि उठाउनु त,
यस गणेश।
पक्नु है काका,
ल ल ल ल
हरामी आयो त।
यस।
उहाँले अहिले किङ्ग् कोब्रा रिलिज गर्दै हुनुहुन्छ यहाँ। जस्तै यो चाहिँ यहाँनिर धरानमा पहिलोपटक भेट्यो किङ्ग् कोब्रा।
र यहाँहरूले चाहिँ यो सर्पलाई रुँगेर बस्नु भएको छ।
यो अहिले यो टिमले चाहिँ उहाँले भेट्नु भएको थियो सुरुमा र सर्प खाएको देखेपछि हामीलाई खबर गरियो।
उहाँहरूले चाहिँ सर्प खाएको देखिराख्ने क्रममा उहाँहरूले यो सर्पलाई रुँगेर बस्ने क्रम गर्नुभएको छ। रुँगेर बसेर हामीलाई फोन गरेर बोलाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
ल ल तपाईँहरू उ गर्नु, उता पारि जानु, जानु जानु, म छोड्दिनँ नि। जानु चिप्ले ल।
काका बिस्तारै है।
ल ल ल
र यहाँ एकदमै अप्ठ्यारो रहेको छ, प्लेस पनि एकदमै डरलाग्दो रहेको छ। र हामी चाहिँ एकदमै ठुलो खोलादेखि आइसकेको छौँ। दर्शकबिनहरू प्लिज हाम्रो भिडियो हेर्नु भएको छैन भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। र यहाँ चाहिँ हाम्रो रहनुहुन्छ प्रेम सर, प्रेम बिस्ट। उहाँले विषालु सर्प 4042वटा सर्प चाहिँ रेस्क्यु गरिसक्नु भएको छ र त्यो भन्दा डेन्जर सर्प रहेको छ यो किङ्ग् कोब्रा। प्लिज दर्शकबिनहरू तपाईँहरूले हेर्दै हुनुहुन्छ भने भिडियो नकाटी हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला काका। र उहाँले चाहिँ यो रेस्क्यु पक्रिने क्रममा हुनुहुन्छ। उहाँलाई एकदमै अप्ठ्यारो भइरहेको छ यो रेस्क्यु गर्नुलाई। र यसले चाहिँ पर परैबाट टाढैबाट विष पनि फाल्ने गर्दछ। यसले चाहिँ आफ्नो शत्रुहरूलाई परैदेखि विष फाल्ने गर्दछ। र उहाँले चाहिँ एकदमै कोसिस गरिराख्नु भएको छ पक्रिनलाई। यत्तिकै गलाउनुहुन्छ क्या उहाँले।
बोलाएर अनि पक्रिने।
उहाँले चाहिँ यसलाई पक्रिने क्रममा हुनुहुन्छ। एकदमै डेन्जर रहेको छ दर्शकबिनहरू। हामी पानीले एकदमै भिजेर लुत्रुके भइसकेको छौँ। र यसले चाहिँ सर्प खाएको थियो, धामन सर्प, रेड स्नेक खाएको थियो यसले। र यो रेड स्नेक चाहिँ यसले उगालिसकेको छ। र एकदमै उहाँलाई चाहिँ पक्रिने एकदम अप्ठ्यारो भएको हुनाले र एकदमै अप्ठ्यारो भएको छ उहाँलाई पक्रिनको लागि। एकदमै कोसिस गरिसक्नु भएको छ हाम्रो प्रेम सरले।
भाइ तिमी पारी म यसलाई
दर्शकबिनहरू प्लिज तपाईँहरूले हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। उहाँले चाहिँ पक्रिनु खोजिराख्नु भएको छ। एकदमै गाह्रो भएको छ प्रेम सरलाई, प्रेम बिस्ट सरलाई। र एकदमै अप्ठ्यारो पोजिसनमा यो किङ्ग् कोब्रा रहेको छ। काका एकदम केयर फेल, एकदमै डेन्जर भएको छ यहाँ चाहिँ।
त्यो एउटा झोला दिनु न झोला।
यसलाई र यसलाई चाहिँ पक्रिन एकदमै डेन्जर मान्नु भएको छ हाम्रो प्रेम सर। योभन्दा अगाडि उहाँले किङ्ग् कोब्रा चाहिँ समाउनु भएको थिएन। योभन्दा अगाडि अन्य सर्पहरू, विषालु सर्पहरू 4042वटा चाहिँ रेस्क्यु गरिसक्नु भएको छ। र यो चाहिँ उहाँको किङ्ग् कोब्रा चाहिँ पहिलोपल्ट रेस्क्यु गर्नुभएको छ।
हुँदैन, त्यसमा हुँदैन, जेब्रा दिनुहोस् त्यसमा, किनभने भिजेको छ, सास फेर्नु अप्ठ्यारो हुन्छ।
एकछिन खन्याउनु न दाइ। र उहाँ चाहिँ झोला लिएर आउने क्रममा हुनुहुन्छ। झोला सिस्नो टिप्नु आउनु भएको रहेछ। उहाँहरू चाहिँ सिस्नो टिप्ने क्रममा देख्नु भएको रहेछ। एकदमै डेन्जर सर्प रहेको छ किङ्ग् कोब्रा, तपाईँहरूले देख्न सक्नुहुनेछ दर्शकबिन। र उहाँ चाहिँ माला लगाइसक्नु भएको छ हाम्रो प्रेम बिस्ट, सर्पको राजा, सर्पको किङ भनेर आउँदैछ है, सर्पको किङ भनेर
आइपुग्दैछ तल।
एकदम मान्ने गरिन्छ उहाँलाई। हेलो प्रेम सर, तपाईँले यो किङ्ग् कोब्रा पहिलोपल्ट रेस्क्यु गर्दै हुनुहुन्छ है?
हेलो, मैले यो दोस्रो पल्ट यो हर्साईको एउटा चाहिँ सिन्धुली जिल्लाको हर्साई गाविसमा मैले एउटा बाँसको एउटा घरमा चाहिँ कुखुराको खोरबाट निकालिरहेको थिएँ क्या।
हजुर हजुर,
यो दोस्रो पल्ट हो, मलाई यो यति हो यो।
यो दोस्रो पल्ट हो है।
दोस्रो पल्ट। यसलाई चाहिँ दुखाउनु हुँदैन है, यसलाई दुखाएन भने चाहिँ यसले केही पनि गर्दैन। तर यसलाई दुखायो, यसलाई पीडा भयो भने यसले चाहिँ फाइट गरेको 10 मिनटमा चाहिँ
र उहाँले चाहिँ एकदमै उहाँले यो सर्पको बारेमा भन्नुहुँदैछ, यसलाई चाहिँ दुखाएन भने यसले केही पनि गर्दैन र यसले बाइट गर्यो, यसले टोक्यो भने हामी 10 मिनटको अन्तरमै हाम्रो डेड हुनसक्छ भन्ने उहाँको भनाइ छ। हामी 10 मिनटभित्रमा हस्पिटल जान सकिएन भने हामी ठाउँको ठाउँ डेड हुन पनि सकिन्छ। दर्शकबिन, तपाईँहरूले यस्तो खालको सर्प कहीँ देख्नु भएको छ भने हामीलाई कल गर्न नबिर्सिनु होला। 65 66 5 98 060 50 840, 98 060 50 840 रहेको छ देव राई, 98 070 65 66 5 गणेश प्रेस। र प्रेम सरको नम्बर चाहिँ मलाई अलिकति कन्ठ नभएको कारणले
छैन
तर बान्दा हुँदैन उसलाई। यसलाई यसमा ए क्यामेरा के धरो
र
यसले गर्छ झोला।
एकदमै अप्ठ्यारो तरिकाले उहाँले चाहिँ रेस्क्यु गर्ने क्रममा हुनुहुन्छ।
मुख पनि फेरि यसको त ठुलो हुँदो रहेछ नि त।
ठुलो हुन्छ नि यसले, सानो तपाईँको। यसको पनि काका यो के अरे मुखको भाग तन्किन्छ
अझै बोरा ल्याउँछु जस्तो लाग्दैछ मलाई।
बोरा।
दाजु लौरो
हजुर अनि यसले चाहिँ बलियो आक्रामक हुन्छ। पस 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 हो तिमीलाई।
र अहिले चाहिँ किङ्ग् कोब्रा पसिसकेको छ झोलामा।
यो दिनु ल, यो काकाले लगिदिनु। यो चाहिँ उता त्यो पोको पारो नि।
फेरि पानी पर्दैन।
अब ऊ कोर्को लगिदिनु। अब
र यहाँ चाहिँ हाम्रो प्रेम सरले झोलामा हालिसक्नु भएको छ। एकदमै कठिनाइ भएको छ यहाँ यसलाई रेस्क्यु गर्नको लागि। प्रेम सर, तपाईँ के भन्न चाहनुहुन्छ यो भिडियो?
हजुर
तपाईँको अब यो दोस्रो किङ्ग् कोब्रा हो, तपाईँले यो दोस्रो पल्ट
तपाईँले रेस्क्यु पहिलो गर्नुभयो एकचोटि होइन, अब यो चाहिँ तपाईँको दोस्रो पटक गर्दै हुन्छ। पूर्वमा पहिलो पटक पाइयो होइन, कस्तो के भन्नुहुन्छ?
हजुर
मजाले चाहिँ पहिला पोको पार्नुहोस् है, अनि टाउको निकालिहाल्छ।
के भन्न चाहनुहुन्छ तपाईँ दर्शकबिनहरूलाई?
यसलाई म के भन्न चाहन्छु भने जस्तै उहाँहरूले होइन आज यो किङ्ग् कोब्रा चिन्नु भएको रहेछ या त उहाँहरूले सुन्नु भएको रहेछ, त्यो सुनेको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ हाम्रा चाहिँ के अरे मित्र, हाम्रा चाहिँ रिपोर्टर साथी लाई चाहिँ उहाँहरूले चाहिँ कल गर्नुभएको छ, यस्तो यस्तो हामीले देखा पर्यो, यसरी यसरी देख्यौँ, यो के हो भनेर चाहिँ भनेपछि उहाँले सिधै मलाई फोन गर्नुभयो।
हजुर,
अनि मैले चाहिँ अब पक्कै पनि अब किङ्ग् कोब्रा नै हुनसक्छ, यो चाहिँ तपाईँको 6.5 फिटको 6.5 फिटको सर्प खाएर ओकल्नु भने त किङ्ग् कोब्रा नै हुनसक्छ। र मैले चाहिँ यसको चाहिँ अब तपाईँको 8 फिट 8.25 फिट चाहिँ यो होला यसको होइन, ऊ
यसको लम्बाइ चाहिँ 8.25 फिट छ है, लगभग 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 लगभग।
8 फिट हुनसक्छ, नापेको छैन होइन। र आज हामीले यो ठाउँबाट रेस्क्यु गर्नुपर्ने आवश्यकता छैन, तर उहाँहरू जसरी आउनुभयो उहाँहरूलाई चाहिँ आज देख्नुभयो, यदि नदेखेको र कुनै ठाउँमा किचिएको उहाँ यसको चाहिँ शरीरमा चाहिँ पाइला परेको हुन्थ्यो भने उहाँहरूले चाहिँ 10 मिनटमा ज्यान गुमाउनु पर्ने थियो।
हजुर हजुर हजुर,
उहाँहरू जस्ता चाहिँ त्यसरी चाहिँ अब सिस्नो टिप्न आउने, निगुरो टिप्न आउने धेरै नै आउनुहुन्छ यो जङ्गलमा, र यसले चाहिँ मानवीय क्षति नगरून् भनेर चाहिँ यसलाई हामीले चाहिँ अब लगेर कुनै पनि संरक्षण केन्द्रमा चाहिँ छोड्ने उद्देश्यले हामीले यहाँ चाहिँ यो किङ्ग् कोब्रालाई रेस्क्यु गरेका छौँ। र सबैभन्दा के अरे मैले धन्यवाद दिन चाहिँ अब जस्तै पहिले उहाँ साथीहरूलाई हो होइन, उहाँ साथीहरूले आफू बच्न साथ अर्कालाई पनि बचाउनु भयो। त्यस पछाडि हाम्रो आदरणीय साथीहरू हुनुहुन्छ पत्रकार महोदय भैरव सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म है।
भैरव सरलाई एकदमै धेरै धेरै धन्यवाद, जो चाहिँ उहाँ यहाँ धरानमा रहनु भएको थियो।
र अब हामीले यसरी नै एउटा नेपालमा चाहिँ यो एकदमै के अरे ऊ हो दुर्लभ जात हो, यो दुर्लभ जातलाई हामीले यसरी नै रेस्क्यु गरेर हात चाहिँ हातभन्दा हात मिलाएर चाहिँ हामीले लागि पऱ्यौँ भने हामीले यस्ता कैयौँ बचाउन सक्छौँ र बचाउँदाखेरि हामीलाई धेरै फाइदा छ।
कहाँ छ? हामी सर्प पक्रिँदैछौँ, माथि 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 त्यहीँ बस्दै गर बाटोमा
र यो भिडियो
तपाईँको लोहारा चाहियो बाँध्ने,
हामी आउँदैछौँ।
म यहाँ
भन्नुहोस् है भाइ।
पक्रिसक्यौँ
अब उता केटाहरूलाई बोलाउँ कि दाइ, पत्रकारहरूलाई अलिक खुल्ला ठाउँमा रिलिज गरौँ है।
किङ्ग् कोब्रा।
हुन्छ,
ए त्योदेखि माथि नै हो, तल बस्दै गर तिमीहरू, हामी आउँदैछौँ, लिएर आउँदैछौँ, तिमीहरू नआऊ
लिएर आउँदैछौँ भन्नु, यो लिएर
जसले जहाँबाट जसरी देश विदेश हुन्छ हुन्छ
एकैछिन दाजु, एकैछिन। एउटा डोरी छ काका,
प्लिज। दर्शकबिनहरू, तपाईँहरू जो जहाँ जहाँ हुनुहुन्छ देश विदेश दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवा तथा हजुरआमाहरू,
एउटा डोरी चाहियो काका।
ल भयो भयो
प्लिज तपाईँहरूले यो भिडियो हेरेर लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला।
काका ए के अरे भाइ, अब त्यो बाँधिसकेर एकचोटि त्यो मजाले कुरा गरौँ ल।
हजुर हुन्छ,
डोरी यो भएन, यसको डोरी छुट्याइदिनु न काका, निकालिदिनु त एउटा।
बस्नु बस्नु।
यहाँ यस्तो यस्तो छ क्या,
यहाँ त्यसको कि काट्ने केही ल्याउनु भएको छ?
यो
पख्नु न भाइ, यही नै।
र यहाँ चाहिँ हामीसँग हुनुहुन्छ जो चाहिँ निगुरो टिप्न आउनु भएको थियो दाइ, सिस्नो टिप्ने क्रममा उहाँले देख्नु भएको छ।
कसरी देख्नुभयो भन्नु न।
हेलो दाइ, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानल अल मिक्स नेपालमा। अनि तपाईँले चाहिँ यो सर्प कसरी देख्नुभयो, कस्तो क्रममा देख्नुभयो?
ए मैले सिस्नो टिप्दाखेरि यहाँ पसेको थियो।
सिस्नो टिप्दाखेरि देख्नुभएको दाइ? जस्तै यसले तपाईँहरू आउँदाखेरि सिस्नो टिप्ने क्रममा तपाईँहरूले देख्नुभयो होइन?
मैले भनेको त तल भाइले देखेको।
उहाँहरूले देख्नु भएको छ। प्लिज उहाँहरूसँग पनि हामी कुरा गर्ने नै छौँ। र यसले चाहिँ सर्प, धामन सर्प खाइरहेको थियो है दाइ,
हजुर, खाइरहेको थियो, त्यो भित्र थियो। हामीले देखेपछि भरेबाट निकालेको थियो।
भरे ओकालो यसले निकालो है। ल धन्यवाद दाइ, तपाईँलाई देख्नु भएकोमा, हामीलाई फोन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद है त।
Thank you.
यहाँ चाहिँ हाम्रो प्रेम सरले
यो हामीले यो ऱ्याट स्नेक किङ् कोब्राले 3 दिनदेखि 4 दिन भएको छ यो खाएको, त्योभन्दा बढी भएको छैन। र यो ऱ्याट स्नेक खाएर चाहिँ उसले बसिराखेको अवस्थामा हाम्रा चाहिँ यहाँ चाहिँ स्थानीयवासीहरू चाहिँ एउटा सिस्नो काट्ने उसमा चाहिँ आएको बेला उहाँहरूले देख्नुभएछ। देखिसकेपछि उहाँहरूलाई देख्न बित्तिकै उसले चाहिँ ओकलेछ। ओकलेपछि ऊ आफ्नो शरीर के अरे गह्रौँ छ, हलुङ्गो पारेर चाहिँ भाग्ने क्रममा चाहिँ उहाँहरूले चाहिँ यसलाई अलिकति हेर्दाखेरि चाहिँ फेरि यो ढुङ्गाको चेपमा पसेछ। र अब यसले यो ओकलो, यसलाई हामीले जहाँ पाए त्यहीँ फाल्यौँ भने यसले मानवीय क्षति यसले पनि पुर्याउँछ, मरेको सर्पको काँडाले पनि मानवीय क्षति पुर्याउँछ। यसको काँडा उल्टो हुन्छ र उल्टो काँडाको कारणले गर्दाखेरि खुट्टामा बिज्न बित्तिकै ऊ निक्लिँदैन, झन् माथि जान्छ र खुट्टा काट्नुपर्ने अवस्था हुन्छ, धेरैको ज्यान गुमाउनु पर्ने अवस्था हुन्छ। त्यो कारणले गर्दाखेरि यो नहोस् भनेर हामीले योलाई चाहिँ यही ठाउँमा यसरी चाहिँ अब राखेर चाहिँ पुर्दिँदैछौँ। यसले गर्दाखेरि कसैको पनि क्षति हुँदैन। यतापट्टि पानी छ, यो पानी मान्छेले खाने हो पछि गएर, र यो पानीमा पनि दुर्गन्ध नहोस् भनेर चाहिँ
पक्कै पनि दर्शकबिनहरू यहाँ चाहिँ यतापट्टि बगिरहेको छ, अहिले स्वच्छ खानेपानी रहेको छ। यो धरानवासीले चाहिँ यही पानी सेवन गर्नुहुन्छ र यो सर्पलाई चाहिँ बाहिर छोड्यो भने दूषित हावापानी हुनसक्छ र पानीमा दूषित हुनसक्छ, फोहोर मैला हुनसक्छ, मान्छेलाई पनि असर पुग्न सक्छ भनेर यहाँनिर चाहिँ हामीले पुर्दिसकेको छौँ। हाम्रो प्रेम सरले यहाँ पुर्दिसक्नु भएको छ। प्लिज यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला, प्लिज हेर्नुहोस्।
केटाहरू धन्नै आयो काकाले 10 मिनटमा मर्ने सर्प टेक्दै हिँड्ने, 10 मिनटमा मान्छेलाई छिर्ने मर्छ अरे। अनि
र यहाँ चाहिँ हाम्रो दाईहरू बिहानै आउनु भएको कारणले एकदमै भोकाको हुनाले नास्ता गर्दै हुनुहुन्छ। हाम्रो दाईहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु दाई, धन्यवाद तपाईँहरूलाई।
यो तपाईँको ढाडमा त्यसो नगर्नु न बाबु, देश त हातैमा बोक्दा आउने कुरो।
यसरी बोक्ने ल।
र एकदमै दर्शकबिनहरू यहाँ हामीलाई आइपुग्न एकदम गाह्रो भएको छ, खुट्टाभरि सिस्नुले पोलेको डाबे डाब छ। एकदमै हामीलाई दुःख कठिनाइ भएको छ र उहाँले चाहिँ सर्प रेस्क्यु गरिसक्नु भएको छ, उहाँ जाँदै हुनुहुन्छ। यस्तो बाटो अप्ठ्यारो रहेको छ दर्शकबिन।
अब बिस्तारै ल्याउँदा सुन्नु काका,
र एकदमै टाढो आएको छौँ हामी धरानदेखि माथि चिन्डे डाँडा जाने बाटो हुँदै माथि धेरै टाढा आएको छौँ र हामीले चाहिँ सर्प रेस्क्यु गरेर फर्किसकेको छौँ।